सम्पूर्ण नमस्ते। मैले आज पेट्रोलवाला मोटरसाइकल भन्दा इभी गाडी चढ्दा त्योभन्दा पनि सस्तो पर्छ खर्चमा भन्ने विषयमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। 10,830 किलोमिटर चलिसकेको छ र यो मेरो गाडी चाहिँ तेस्रो सर्भिसिङ गर्ने बेला भएको छ। मेरो पहिलो सर्भिसिङमा पैसा लागेन, दोस्रो सर्भिसिङमा गियर आयल 2000को मात्र लाग्यो र 10,830 किलोमिटर चल्दासम्म मेरो लगभग अरू 2000 जति चाहिँ विद्युतमा सकियो होला, किनभने त्यो पनि घरमा चार्ज गर्ने बेला। टाटाको चार्जिङ स्टेसनमा चार्ज गर्दाखेरि मलाई अहिलेसम्म पैसा लागेको छैन, घरमा गर्दाखेरि त्यही 2000 जति लाग्यो होला। र म तेस्रो सर्भिसिङ गर्न टाटाको नेपालकै सबैभन्दा ठुलो सर्भिस सेन्टर अथवा सर्भिस सेन्टरको हेड अफिस ललितपुरको बागडोल जाँदैछु। आजको यो तेस्रो सर्भिसिङमा पैसा लाग्छ कि लाग्दैन, कति पैसामा चाहिँ यो सर्भिसिङ हुन्छ त्यो भिडियो चाहिँ देखाउन जाँदैछु। म टाटाको सर्भिस सेन्टरमा आइसकेको छु। यहाँ गाडी पार्किङ गरिसकेँ र अब गार्ड दाइले गाडी नम्बर र मेरो कन्ट्याक्ट डिटेल्स टिपिसक्नुभयो। अब म चाहिँ यहाँको अफिसमा सम्पर्क गर्न जाँदैछु यहाँको इन्चार्जलाई। यता सर हुनुहुन्न? टाटाको चार्जिङ स्टेसन, आफ्नै चार्जिङ स्टेसन यहाँ छ। लगभग बिहानको 10 बज्न थालिसक्यो। यहाँ चाहिँ सर्भिसिङ गर्ने गाडीहरूको लाइन छ। मेरो गाडी पनि लाइनमा बसिसकेको छ। र यसपछि अब यहाँ आउने गेस्टहरूलाई कस्तो खालको व्यवस्था छ म चाहिँ गेस्टहरूको रुममा गएर देखाउँछु। दाइ गेट पास राख्नु है।
ल ल, के खिच्ने हो र? ल ल ल, खिच्ने ल।
मेरो गाडीको तेस्रो सर्भिसिङ पनि सकिसकेको छ। सकेर म यहाँबाट निस्किँदैछु। यो गाडीको पहिलो सर्भिसिङमा 1 रुपियाँ पनि पैसा लागेन। दोस्रो सर्भिसिङमा गियर आयलको 2000 रुपियाँ लागेको थियो र अहिले यो तेस्रो सर्भिसिङमा पनि 1 रुपियाँ पनि लागेन। र म चाहिँ शिवप्रतिको सर्भिस सेन्टर बागडोलबाट निस्किँदैछु। ल दाइ, बाई बाई है।
टाटाको सबै गाडी त भन्न सक्दैन, तर टाटाको टियागो इभी चाहिँ बाइक भन्दा सस्तो पर्ने मैले देखेको छु। अब धेरै पैसा हुनेहरूले त BYD को गाडी लिए पनि भयो, टेस्लाको गाडी लिए पनि भयो, तर यदि मोटरसाइकलको खर्चमा गाडी चढ्छु भन्ने हो भने टाटाको टियागो इभी गाडी चढ्न सकिन्छ। किनभने यसमा सर्भिसिङमा मोबिल हाल्नु पर्दैन, हिँड्दा फ्युल हाल्नु पर्दैन। टाटा टियागो इभी गाडी यस पानीमा सस्तो छ। एउटा राम्रो मोटरसाइकल 5.5-6 लाखको चाहिँ मोटरसाइकल क्यास किन्ने पैसाले यो गाडीको डाउन पेमेन्ट गर्न पुग्छ। र त्यस पछाडि यो गाडी फुल चार्ज गर्दा 150 रुपियाँदेखि 200 रुपियाँले यो गाडी फुल चार्ज हुन्छ। र सर्भिसिङ गर्दाखेरि पहिलो सर्भिसिङमा पैसा लागेन, दोस्रो सर्भिसिङमा 2000 रुपियाँ लाग्यो र तेस्रो सर्भिसिङमा पनि पैसा लागेन। भनेपछि अब यसको सर्भिसिङमा पनि खासै खर्च छैन। यसको गाडी बिग्रिहाल्यो, ब्याट्री ड्यामेज भयो भने चाहिँ 8 वर्षको चाहिँ ब्याट्री र मोटरको चाहिँ ग्यारेन्टी छ। भनेपछि यो गाडीमा चाहिँ खासै त्यस्तो खर्च छैन। क्यासमा एउटा राम्रो मोटरसाइकल किन्ने पैसा यो गाडीको लागि डाउन पेमेन्ट गर्यो भने चढ्न सकिन्छ। र यदि गाडी दौडाएर, गाडी भाडामा चलाएर अथवा मासिक 40-45 हजार आम्दानी को स्रोत छ भने यो गाडीको चाहिँ किस्ता तिर्न सकिन्छ। भने यसमा लाग्ने खर्च 7-8 वर्षसम्म यसको खर्च चाहिँ मोटरसाइकलभन्दा कम छ। त्यसैले मोटरसाइकल किन्ने पैसाले, मोटरसाइकल चढ्ने पैसाले चाहिँ यो गाडी चढ्न सकिन्छ। मेरो आजको यो जुन टियागो गाडीको सर्भिसिङ गर्न जाँदासम्मको चाहिँ भ्लग यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।